लागे यिनीहरू नि बारीको पाटामा बस्दा बस्दा।
आमा, बा अझै आएका छैनन्?
आ छैनन्। अनि त कहाँ गएको थिइस् नि यत्तिका बेलासम्म?
म ज्ञानुसित केही कुरा गरेर आएको आमा।
अनि के कुरा गरिस् त?
मलाई त बसन्त दाई र मधुसँग आजकल लास्टै रिस उठ्न थाल्यो भने। त्यसपछि ज्ञानुलाई भेटेर मधुलाई एकपटक फोन लगाइदिनुहोस् भनेर आज त मधुलाई साफ साफ भनेर आएको।
अर्काको घरभित्रको कुरामा किन पस्नु पर्छ क्या तँलाई? जेसुकै गरून्, मलाई त यो विषयमा चुपो लागेर बस्न नै ठिक लाग्छ। जेसुकै गरून्, यो बारेमा हामी चुप बसेकै राम्रो ठाने मैले त।
हामी चुप लागेर बस्नु हुँदैन आमा। हामी चुप लागेर बस्यौँ भने हामीले हेर्दा हेर्दा बसन्त दाई यता न उताका हुन्छन्। हेर्नुहोस् न, आज दाई त फेरि मधुलाई भेट्न पो गएका रहेछन् त।
आबुई हो र, उनीहरूको फोनमा दिनौँ कुरा हुन्छ भन्ने कुरा त सुनेकी थिएँ मैले, हुँदा हुँदा आज त भेट्नै पो गएछ।
आज मात्रै होइन आमा, मधु र बसन्त दाईको पहिलेदेखि भेट हुँदै आएको थियो। यो कुरा मैले थाहा पाउँदा थाहा पाउँदै पनि कसैलाई नभनेर लुकाएर राखेको थिएँ। तर अब लुकाएर हुँदैन, तपाईँले भनेको जस्तै कि वार कि पार गर्नै पर्छ यो कुरालाई।
हे भगवान, अब के गर्ने होला त? अनि मधुलाई तैँले फोनमा के भनिस् त?
कि खुरुक्क बिहे गरेर आउनुहोस् मेरो दाईसित, होइन भने दुनियाँदारीको नाटक गरेर मेरो दाईसित प्रेमलीला गर्न पाउनुहुन्न भनिदिएँ मैले त।
अनि तैँले यसो भन्दा के भनी त मधुले?
के भन्नु नि, विचार गरौँला भन्दै थिइन्।
विचार गरौँला भनेर साँच्चीकै त्यो आइमे फेरि बसन्तेसँग बिहा गरेर यो ठाउँमा आउली त?
यदि बिहे गरेर आइन् भने उनले हामीले राम्रोसित स्वीकार गर्नुपर्छ है आमा।
अनि ज्ञानुलाई के गर्ने त?
केही नगर्ने। अब दाईसित भनेको दुईटा विकल्प छ, कि ज्ञानुसँग बिहे गर्ने कि मधुसँग बिहे गर्ने।
कि मधुसँग बिहा? सही हो, सही हो।
अब यो दुई कुरा मध्ये एउटा कुरालाई जसरी भए पनि स्वीकार गर्नै पर्छ र हामीले पनि दाईको एउटा निर्णयलाई कठोर भएर स्वीकार्न पर्छ।
बसन्तेले त मधुसँगै बिहा गर्छु भन्ला, तर बिचरी त्यो ज्ञानुले के गर्छिन् होला त? अनि के होला त्यो ज्ञानुको हालत?
केही हुँदैन, केही हुँदैन। यी काकी पनि ज्ञानको मात्र छन्, खालि ज्ञानको छन् फेरि।
अह, मैले त कल्पना पनि गर्न सक्दिनँ, बिचरा त्यो ज्ञानु।
बिचारा।
के गर्ने त आमा, हामीले सधैँ यस्तै कुरा गरेर बस्ने हो भने हाम्रो दाई त झन् छाडा हुँदै जान्छन् अनि झन् मती बिग्रिँदै जान्छ। त्यसैले दाईको दुईटा कुरामा एउटा कुरा हामीले पनि स्वीकार गरिदियौँ आमा। र दाईको रोजाइलाई हामीले स्वीकार गर्न सकेनौँ भने झन् झन् दाईको अवस्था गम्भीर हुँदै जानेछ। त्यसैले यो बारेमा तपाईँले पनि ठुली आमासँग राम्रोसँग कुरा गर्नुहोस् अनि एकचोटि राम्रोसँग ठुली आमालाई सम्झाउनुहोस्।
तेरी ठुली आमा त ज्ञानुसँगै बसन्तेको बिहा गरिदिनु पर्छ भनेर मरिहत्ते गर्न थालेकी छिन्, अनि हाम्रो कसरी कुरा सुन्थिन् त?
अब हामीले यस्तो भनेर हुँदैन, यस्तै कुरा गरेर बस्ने हो भने दाईको मुटुमा लागेको प्रेमको आगो जताततै सल्किन सक्छ। त्यसैले त्यो आगो जताततै सल्किनु पहिले हामीले केही न केही सोच्नै पर्छ आमा।
खै के गर्ने के गर्ने, मधु भन्ने आइमै यो ठाउँ छोडेर गइसकेपछि अब आउँदिन होला भन्ठानेको त भित्रभित्रै बसन्तेसित प्रेमलीला पो गरेर बसिराखिरहेछिन्।
अब यो कुरालाई हामीले प्रेम लीला सोचेर हुँदैन आमा, किनकि मधुले यो ठाउँ छोडेर गइसकेपछि निकै पछुताएकी रहेछन्।
छ्या, अब के गर्ने होला त? बसन्तेको जिन्दगी त भित्रभित्रै अब झन् अप्ठ्यारो मोडमा पो आइपुग्न थाल्यो।
अब अन्तिम पटक बसन्त दाईलाई साथ दियौँ र बसन्त दाईको रोजाइलाई हामीले स्वीकार दियौँ।
हुन्छ, अब नस्वीकारेर पनि के गर्नु, फेरि भित्रभित्रै मर्लान् कि भनेर सोच्नु पनि पर्यो। किनकि हिजो आज यही प्रेमको मामिलामा धेरै प्रेम जोडीहरू मरेका छन् आत्महत्या गरेर भन्ने कुराहरू रेडियोमा समाचार सुनिन्छ।
सुनिन्छ, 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 केही हुँदैन।
ठिक छ आमा, पहिले बसन्त दाईलाई आउन दिउँ अनि यो कुरालाई त कि वार कि पार हामीले गर्नै पर्छ अनि गराइदिनै पर्छ। त्यसपछि बसन्त दाईको जिन्दगी बिस्तारै सहज हुँदै जान्छ।
हुन्छ, बरु यसो गर्न त, बा कता छन् यसो बुझेर आइज त। किनकि मलाई त हिजो आज तेरा बा पहिला जस्तै बाह्र मासे खेल्न थाल्नु भयो कि जस्तो लागेको छ।
यदि हाम्रा बाले पहिलाको जस्तै तास खेल्न थालेका हुन् र मैले भेटाएँ भने कसम उति बेलाको माओवादीले जस्तै मुखमा तास कोसेर आउँछु।
शिशिरले पनि बेला बेलामा चाहिँ गर्छै गर्छ होइन।
अरूको अगाडि यसो नगरेस् है, किनकि यो कुरौटे समाजले त आज तैँले यसो गरिस् भने भोलिका दिनमा बाउमाथि हात उठाए रे फलानुले भन्दै कुरा काट्न थाल्छन्।
अब बुढेसकाल लाग्दा पनि हाम्रो बा सुध्रेनन् भने कहिले सुध्रिन्छन् त? भएन भनेर ठुली आमासित 2 महिनाभित्र मेरो पैसा चाहियो भन्दै थिए अरे। यदि नदिएको खण्डमा राम्रो हुन्न भनेर धम्काउँदै पनि थिए अरे। अब यस्तो अवस्थामा हाम्री ठुली आमाले कहाँबाट त्यत्रो पैसा ल्याएर दिन्थिन् त?
कसले भन्यो तँलाई यस्तो कुरा?
मलाई खुद ठुली आमाले भन्नुभएको थियो। त्यसैले यो कुरामा बालाई पनि एकपटक राम्रोसित सम्झाउनु पर्नेछ।
शिशिर, मैले भनेको भनेर तेरा बालाई केही पनि नभनेस् है। तर तेरा बाले त पहिला जस्तै आजभोलि बसन्तेको सम्पत्तिमा आँखा लाउन थालेका छन्।
कसरी थाहा पाउनुभयो तपाईँले?
मलाई तेरै बाले भनेका हुन्, तिनीहरूले अब 2 महिनाभित्रमा पैसा दिएनन् भने तिनीहरूको गैरीखेत मेरो नाममा ल्याउँछु भनेका छन्।
हेरौँला नि हामीले पनि। ठुली आमासँग ल्याउनु पर्ने पैसा भनेको ब्याज सावा गरेर 2 लाख जति हो। त्यही 2 लाखले 6-7 लाखको त्यो गैरी खेत आफ्नो नाममा कसरी ल्याउँदा रहेछन्? हेर्छु नि मैले पनि के गर्दा रहेछन्। त्यसै बोल्न पाएँ भन्दैमा बोल्न पाइन्छ?
खै के हो के हो, तेरा बाको कुरा सुनेर पनि म त अचम्म परेको छु।
अब अचम्म पर्नु पर्दैन आमा। हामीले ठुली आमाको हातमा जबसम्म कतैबाट पैसा पर्दैन तबसम्म माग्ने बाटो हुनु पनि पर्यो नि। तबसम्म हाम्रो बाले कुनै हालतमा माग्न पाउँदैनन्, किनकि हामी ठुली आमाको आफन्त हौँ र आफन्तको कर्तव्य हाम्रा बाले निभाउन सकेनन् भने ठुली आमाले पनि हाम्रो बासित आफन्तको सदाको लागि नाता तोडेर बसे हुन्छ।
अब यो कुरालाई धेरै लम्बाइ चौडाइ गर्नुभन्दा पनि जा न त, तेरा बा कता रहेछन् बुझेर आइज। यदि तास खेलेर बसेको रहेछ भने त चुपो लागेर फर्केर आइज, म गएर लोह्रै लोह्रोले हानेर लिएर आउँछु।
ल ल आमा, एकपटक म माथि गैला बाको घरमा गएर आउँछु।
ल
सायद तास खेलेर बसेका भए हाम्रा बा त्यतै बसेर खेलेका होलान्।
कहिले बाकेको र
ल न त छिटो जा।
हस्।
धन्न यो केटो छ र मनले अलिक फुर्सद पाएको छ, नत्र भने यसका बाले त कुन दिन मलाई यो घर छोडेर जान बाध्य बनाउँथे। कहाँ गएका हुन्, यतिखेरसम्म घर आउने होइन, घरमा यसो कामहरू केही हेर्नुपर्छ नि। लक्षण बुढो वाक्क लागेको छैन, यो बुढोको व्यवहार देखेर त मैले कुन दिन योसँग बिहे गरेर आएछु, जिन्दगीभरि यत्तिकै दुःख पाउने भएँ।
के पिने सिलौटो मात्रै नकराइमा केही बसेको छ। बसन्तेले बुलेट बाइकै लिएर आएछ क्या?
ल अब दो बाटोमा आइयो, अब हामीलाई यही दो बाटोले त छुट्याउने होला नि।
चिन्ता नगर्नुस्, अब हामी हिँड्ने बाटो छिट्टै एउटै हुनेछ र कहिले छुटाउन सक्ने छैन यो दो बाटोले।
कहिले आउँछ त त्यो दिन?
छिट्टै आउँछ, चिन्ता नगर्नुस् न।
पहिला पहिला त हामी हिँड्ने बाटो एउटै थियो, तर अहिले किन दो बाटोले छुट्याएको हामीलाई?
यो सब मेरै कारणले भएको हो। साँच्चै भन्ने हो भने म एउटा कारण लिएर आएकी हुँ आज तपाईँलाई भेट्न।
कस्तो कारण?
के कारण? कस्तो कारण?
मसित तपाईँ कतिको नजिक हुनुहुन्छ अनि म बिना तपाईँ एक्लै जिउन सक्नुहुन्छ कि हुन्न भनेर। तर आज मैले बुझेँ, म बिनाको जिन्दगी भनेको तपाईँको पुरै सादा हुने रहेछ।
त्यसैले त मैले भनेको हुँ नि, तिमी मेरो जिन्दगीमा आएर मेरो जिन्दगीलाई रङ्गीन बनाइदेऊ भनेर।
ठिक छ, जतिसुकै बाधा र चोट परे पनि म अब छिट्टै तपाईँको हात समाउन आउनेछु, जुन हात यो जुनीमा कहिले नछोड्ने गरेर।
हुन्छ, आफ्नो राम्रोसित ख्याल राख अनि बेलुका ज्ञानुको मोबाइलमा फोन गर ल।
हस्, जानुस् अब।
अब सँगै जाम भन्न त दो बाटोले हाम्रो यात्रा अलग अलग गराएको छ के रे, अब छुट्टा छुट्टै त जान पर्यो नि। बरु तिमी जाऊ, तिमी गइसकेपछि बल्ल म जान्छु।
हुँदैन, पहिला तपाईँ जानुस्, म तपाईँ गएको बाटो परसम्म हेर्छु अनि मात्र जान्छु।
साँच्चै आज तिमीले मलाई यति धेरै खुसी दिएर बिदा गर्दैछौ, तर यो खुसीमा कसैको आँखा नलागोस्।
कसैको आँखा लाग्दैन, तपाईँ ढुक्क भएर जानुस् अनि म जानेछु।
आँखा लाएर हुने कुरा हो र।
हस्, तिमी पनि जाऊ है।
लु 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 छुट्टियो। ए बिना काममा खोइ खोइ छुट्टिएर घरतिर जान छोडेर केटाकेटी जस्तो खेलेर बसेका छन्।
अब बल्ल जिन्दगीले मलाई च्यालेन्ज गर्न थाल्यो। यो समयमा म कठोर र बलियो हुन जानिन भने सायद मेरो मात्र जिन्दगी बर्बाद हुँदैन, बसन्तीको पनि बर्बाद हुन सक्छ। त्यसैले ज्ञानुलाई एकपटक फोन गर्छु।
के भनेर फोन ज्ञानु तिमी सहर जाऊ भन्ने हो, तिमीले बिहे गर भन्ने हो कि?
हेलो,
ज्ञानु, मैले बसन्तेलाई पठाइदिएकी छु है।
हस्, तिमी पनि सँगै आएको भए हुन्थ्यो नि।
म बसन्तेसित आएर तिमीहरूको गाँसमा ढुङ्गा बन्न चाहन्न, त्यसैले आइन।
मधु, तिमीले यो के भन्न खोजेकी?
हो ज्ञानु, म सही भन्दैछु। तिमी त बसन्ते मसित भेट्न आएको बेलामा खुब शङ्का गर्दिरहेछौ नि। कहिले घरिघरि फोन गरेर सोध्ने, घरि सिसीलाई बोल्न लगाउने। खुब माया लाग्छ है बसन्तेको।
मधु, मैले त्यसरी शङ्का गरेर फोन गरेकी होइन। बिहानै घरबाट केही नभनी हिँड्नु भएको मान्छे कहाँ जानुभयो होला, के भयो होला भनेर पो फोन गरेकी त।
ठिक छ, तिमीले त बुझ्नको लागि फोन गर्यौ, अनि शिशिरलाई चाहिँ किन बोल्न लगाकी त?
शिशिर आफै आएर म मधु भाउजूसँग बोल्छु, प्लिज एकचोटि फोन लगाइदिनुहोस् न भन्या भएर मैले फोन लगाएकी हुँ।
एउटा कुरा मलाई नढाँटी भन, तिमीले बसन्तीलाई माया गर्छौ होइन?
अँ, माया त गर्छु,
अनि बिहे पनि गर्न चाहन्छौ होइन?
खै अब त्यो त समयले बताउला।
समयले बताउला भनेर अब बसन्तीलाई धेरै समय कुराउन पाउँदिनौ। कि त बसन्तीसँग खुरुक्क बिहे गर, कि त त्यो घर छोडेर गइहाल।
किन एक्कासी यस्तो भनेकी मधु तिमीले?
मैले सही भन्दैछु, कि त बसन्तीसँग बिहे गर, कि त त्यो ठाउँ खाली गर।
ओहो हो हो, मधु जङ्गे कि एकदमै।
त्यो खाली ठाउँमा म आउनेछु। बस मेरो भन्नु यति हो।
स्कुटी लिएर आएछ कि अब भनेको होइन रहेछ नि त, गयो नि त। डाइलग त कडा नि त।
हे भगवान, अब म के गरौँ? सायद मधुले भनेको कुरा पनि ठिक हुन सक्छ। म यसरी यो घरमा बसेर बसन्तेको बाटो छेक्न हुँदैन थियो कि बसन्तेसित बिहे गरेर बस्न पर्ने थियो, होइन भने यहाँबाट जान पर्ने थियो। अब मलाई पनि जिन्दगीले धेरै च्यालेन्ज गर्न थाल्यो। त्यसैले जसरी पनि अब एउटा कठोर निर्णय नलिकन हुँदैन मैले।
ल्याउ ल्याउ, कठोर निर्णय ल्याउ। बाउ छोराको कहानी फेरि यता आयो फेरि
बा, तपाईँ यति बेलासम्म कहाँ जानुभएको थियो?
म बसन्तेसँग गफ गरेर बसेको थिएँ।
बारीतिर
के रे, कहाँ नि?
पहिला बसन्तेको घर गएँ, त्यसपछि बसन्तेलाई लिएर हामी डाँडातिर घुम्न गएको थियौँ कि बसन्ते र म।
झुट नबोल्नुहोस् है।
म किन झुट बोल्ने र, भएको कुरा त गरेको हो नि।
बसन्ते दाई बिहानदेखि घरमा छैनन्, अनि कसरी तपाईँसित डाँडामा जानुभयो त?
छ्या, यसले कस्तो नपत्याएको होला कि?
पत्याउने कुरा गरे पो मैले पत्याउनु। के गर्ने, यसरी झुट बोलेको देख्दा त दुई चार झप्पड गालामा हान्न मन लाग्छ।
बाउलाई।
तर तपाईँ मेरो बाउ भएर मात्र त्यस्तो गर्न मेरो नैतिकताले दिँदैन।
शिशिर, त अलि मुख सम्हालेर बोल है।
मुख सम्हालेर म बोल्ने होइन बा, बरु तपाईँको मुखबाट निस्केका झुटा कुराहरूलाई सम्हालेर बोल्ने गर्नुहोस् तपाईँ। सायद तपाईँ यति बेलासम्म पारी त्यही गोइलाको घरमा तास खेलेर बस्नु भएको थियो होइन? अब मैले त्यसरी तास खेलेको देखेँ भने तपाईँको मुखमा तास कोचाउनेछु, बुझ्नुभयो?
छोरो भएर बाउको अगाडि अलि संयमित भएर बोल्ने गर,
पहिले बाउ संयमित हुन सिक्नुहोस्, त्यसपछि बाउको संस्कार छोराले अँगाल्नेछ।
ठुलो कुरा नगर।
ठुला कुरा त आजसम्म मैले गरेको थिएन, तर बाध्यताले भए पनि ठुला कुरा गर्नै पर्छ। अब तपाईँले यस्तो बेलामा ठुली आमासँग किन पैसा माग्नु भएको?
आफूले लिने पैसा मागेको, म कसैको घरमा चोर्न गएको होइन।
लिन पर्ने पैसा माग्न पनि एउटा समय र सीमा हुन्छ बा। जब मान्छेलाई समस्या परिरहेको बेलामा गएर तपाईँले झन् समस्यामाथि समस्या किन थपिदिनुहुन्छ?
तँलाई कसले भन्यो मैले तेरो ठुली आमासँग पैसा मागेको थिएँ भनेर?
मलाई ठुली आमाले आफैले भन्नुभएको, बिचरा सावा नभए पनि कसैले ऋण दियो भने ब्याज तिर्छु भनेर बिहानै हिँड्नु भएको छ पैसा खोज्न।
भयो, अब यसरी बाहिरी मान्छेको सपोर्ट गरेर आफ्नै बाउसँग लड्नु नखोज। यसो गर्दा त आफैलाई नोक्सान हुन्छ।
नोक्सान हुन्छ कि फाइदा हुन्छ भन्ने कुरा त आउने दिनले बताउनेछ। खुरुक्क घर हिँड्नुहोस्।
कबेला थर्कायो त छोरा चाहिँ।
ज्ञानु, बसन्ते अझै आएको छैन र?
नाइ, आउनु भएको छैन। आउनुहोस् न काकी, यता बस्नुहोस्।
बस्न भनेर त आएको होइन क्यारे ज्ञानु, म त बसन्ते आए कि आएन यसो हेर्नु आएको, भेटिहाले भने एक दुई झापड हान्नु पर्यो भनेर।
किन काकी, त्यस्तो के नराम्रो गर्नुभयो र बसन्तेले?
तिमीलाई सबै कुरा थाहा हुँदा हुँदै किन अझै बसन्तेको गल्तीहरू लुकाउन खोज्छौ? पखोस् न, त्यो आओस् न मात्रै मैले जानेकी छु।
खास कुरा के हो र काकी, यति त भन्नुहोस्।
बसन्तेले आज मधुलाई भेट्न गएको रहेछ होइन?
अँ हो, तर मैले पनि अलि पछि थाहा पाएकी हुँ।
जसले बसन्तेलाई धोका दिएर यो ठाउँमा पुर्यायो, अहिले उसैलाई लुकी लुकी भेट्न जान्छ भने अब हामीले बसन्तेलाई यत्तिकै बस्न दिनु हुँदैन।
हुँदैन, हुँदैन, किन हुँदैन? अब मधु यतै आउने भइसके,
अनि हामीले यस्तो कुरामा उसलाई छुट दिनु पनि हुँदैन।
किन काकी, मधुसँग भेट्दा बोल्दा उहाँलाई खुसी मिल्छ भने यो खुसी हामीले खोज्न मिल्दैन।
नहुने भन्ने कुरो किन हुँदैन?
त्यही पनि अब म एक दुई दिनमा सहर फर्किँदैछु।
तिमीले बसन्तेलाई चाहन्छौ कि चाहँदैनौ, मलाई यति कुरा भन त।
जिन्दगीमा आफूले चाहेका सबै कुराहरू कहाँ पाउन सकिन्छ र काकी? केही कुराहरू नचाहँदा नचाहँदै पनि खुसी भएर गुमाउनै पर्छ।
तिमीले चाहेको कुरालाई मैले कसै गरी पनि गुमाउनु दिन्न। जसरी भए पनि तिम्रो र बसन्तेको अब बिहे हुन्छ।
तपाईँले भनेर हुन्न काकी।
अनि कसले भनेर हुन्छ र?
जो हो त्यो मान्छे मसित बिहे गरेर खुसी हुँदैन भने हाम्रो जबरजस्तीले केही गर्न मिल्दैन काकी। पछि यस्तो कुराले हामी दुवैको जिन्दगीमा असर गर्न सक्छ।
बसन्ते अब तिमीसित जसरी भए पनि खुसी हुनै पर्छ र त्यो खुसी हुने वातावरण म मिलाउँछु।
कसरी मिलाउनु हो, कसरी?
यदि खुसी भएन भने त्यसलाई कसरी खुसी पार्नुपर्छ मलाई थाहा छ।
तपाईँले जेसुकै भन्नुहोस् काकी, तर मैले बसन्तेको खुसी बाहेक जिन्दगीमा अरू केही पनि चाहदिनँ। सायद अब म यहाँबाट गएपछि बसन्ते र मधुको छिट्टै बिहे हुनेछ। त्यसपछि दुवैजना खुसीका साथ बाँच्नेछन्। म एकजनाको कारणले गर्दा दुवैजनाको जिन्दगी बर्बाद हुन्छ भने म यस्तो कुराबाट टाढै भएको राम्रो। त्यसैले मलाई धेरै कर नगर्नुहोस्, म त छिट्टै सहर फर्किहाल्छु।
पाप धर्म के हो भन्ने कुरा त्यो मलाई पनि थाहा छ, तर कहिलेकाहीँ जिन्दगीमा कठोर निर्णय पनि लिनु सक्नुपर्छ। त्यसैले अब तिमीले दायाँ बायाँ केही पनि नसोच। बसन्ते आइसकेपछि त्योसँग सल्लाह गरेर बिहेको निर्णय छिट्टै गरिहाल्नुपर्छ। त्यसपछि सबै छिनोफानो गरेर तिम्रो र बसन्तेको बिहे छिट्टै गर्नुपर्छ। यदि मैले तिमीलाई यसो भन्दा भन्दै तिमी झोला बोकेर हिँड्यौ भने तिम्रो बाटो कसरी छेक्नुपर्छ मलाई राम्रोसँग थाहा छ।
हस्त नमस्ते, हेरिदिनु भयो धन्यवाद।
सहरिया।
हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, भिडियोलाई लाइक कमेन्ट पनि गर्न नभुल्नुहोला भन्न चाहन्छु। फेरि अर्को भिडियोको प्रतीक्षामा रहनुहोला।